चले है एकदम।
र 12को हाम्रो साथीहरू झुक्किनु भइसकेको छ र यता 10ले 9 ल्याउन सफल हुनु भइसकेको छ है त। फेरि पनि 12ले 13 ल्याउन सफल हुनु भइसकेको छ भने
10ले 9।
10ले 9 ल्याउनु भएको छ। Out, out, out. कक्षा 12को 14 नम्बर र कक्षा 10को एक कति भन्ने? त्यही 9 नम्बर।
ए, कति हो?
फेरि पनि कक्षा 12को 15 नम्बर ल्याउन सफल भइसकेको छ। 10ले 10 पोइन्ट ल्याउन सफल भइसकेको छ है त।
ओइ, ओइ।
खै सर दिनु म माथि।
छोड त। यसलाई उता पठाउ।
गौरव, ओ दाइ, हट्नु।
हट।
सरलाई दिनु।
पावर धेरै गइसकेको छ 12को। 10ले 11 ल्याउन सफल। फेरि पनि 10ले 12 अङ्क ल्याउन सफल हुनु भइसकेको छ।
समात है।
फेरि पनि 12ले 16 अङ्क ल्याउनु भएको छ भने कक्षा 10ले 12 नम्बर ल्याउनु भएको छ। र हाम्रो सोम सर पनि अगाडि पुक पुक गर्दै यता भएको छ। फेरि पनि 12ले लिएर आउनु भएको छ 17 पोइन्ट भने 10को 13 पोइन्ट रहेको छ।
आउट।
ल, अब फेरि 10ले पोइन्ट लिएर आउन सफल भइसक्नु भएको छ भने 10को 14 र 12को 17 पोइन्ट रहेको छ। अहिलेसम्म 12ले अगाडि लिड गरिरहेको छ। 12ले 3 अङ्कले लिड गर्नु भइसकेको छ भने 10को 14 पोइन्ट रहेको छ। फेरि पनि कक्षा 10 एले 1 अङ्क ल्याउन सफल हुनु भइसकेको छ।
मैले
सब्स्टिट्युटको प्लेयर चेन्ज हुन मन गर्नु भइसकेको छ भने फेरि पनि 10 कक्षाले एक अङ्क ल्याउन सफल हुनु भइसकेको छ। 16 र 17 रहेको छ। जम्मा 1 पोइन्टले 12 कक्षाले लिड गर्नु भइसकेको छ भने 12 कक्षा अब यता कुराकानी हुँदैछ। कक्षा 12 को 18 नम्बर रहेको छ भने कक्षा 10 को 16 नम्बर रहेको छ।
12को पाइला
12 को पोइन्ट हो, लेखिसक्यो, भइसक्यो। केटाहरूलाई यसो हात खुट्टा दुखे भए त्यहाँ मलमपट्टिको लागि फर्स्ट एड पनि रहेको छ। फर्स्ट एडमा हाम्रै स्कुलको नर्स मिस हुनुभएको छ भने आत्तिनु पर्दैन, रफ खेले पनि हुन्छ। फेरि पनि कक्षा 12 को एक अङ्क अगाडि आइसकेको छ भने कक्षा 12 को 19 र कक्षा 10 को 16 रहेको छ।
नचाहिने कुरा त किन बोल्नु? नबोल है त्यस्तो।
फेरि पनि कति कक्षा 10 को 1 पोइन्ट आइसकेको छ भने कक्षा 10 को 17 र कक्षा 12 को 20 पोइन्ट रहेको छ। फेरि पनि कक्षा 10 ले एक पोइन्ट ल्याइसक्नु भएको छ। यताबाट एउटा मिठो सर्भिस आइसकेको छ भने आउट रहेको छ। फेरि पनि कक्षा 10 ले 19 पोइन्ट लिएर आउन सफल हुनु भइसकेको छ। कक्षा 10 को 19 र कक्षा 12 को 20 पोइन्ट रहेको छ। एक पोइन्टले अगाडि माथि तल माथि भइरहेको छ भने ल फेरि पनि बराबर रहेको छ 20-20।
खेलाडीहरूको लागि पानी ल्याइदिन्छ, क्यान्टिनबाट जगमा मागेर
खेलाडीहरूलाई पानी तिर्खा लगाइसकेको छ रहेछ र सब केटाहरूले पानी लिएर आउनु ल जाऊ।
ल्याइदिनु। जाऊ रबिन भाइ ल्याइदिन्छ, पानी ल्याइदिनु केटाहरूको लागि। मेरो त काम छ है यहीँ।
फेरि पनि कक्षा 10 ले एक पोइन्टले अगाडि लिड गर्नु भइसकेको छ। कक्षा 10 को 21 र कक्षा 12 को 20 पोइन्ट रहेको छ।
खेलाडीहरूको लागि पानी जानु हो तिमीहरू।
सब्स्टिट्युट प्लेयर को हो तिनीहरूलाई भन्दा?
भाइ ओए जानु पानी ल्याइदिन्छ, मिचु जाउ पानी ल्याइदिउ, क्यान्टिनबाट मागेर ल्याउँछ।
खेलाडीहरूलाई पानी लिएर आउनु होला सब्स्टिट्युट प्लेयरहरूले। आउट छ, आउट छ, आउट छ, आउट छ। कक्षा 10 ले फेरि एक पोइन्ट लिएर आउन सफल हुनु भइसकेको छ। अझै हुन्छ नि। कक्षा 12 ले एक पोइन्ट ल्याउन सफल हुनु भइसकेको छ। कक्षा 12 को 21 र कक्षा 10 को 22 रहेको छ। सर्भिस कक्षा 10 को रहेको छ। ए
ओए कहाँको नबिगार रोटेसन यतापट्टि पा हो क्या, यतापट्टि रोटेसन नबिगारे जान्छु रोटेसन।
लगे कसले बिगारेर रोटेसन।
हेर सरले याद गर।
फेरि कक्षा 12 ले पोइन्ट लिएर आउन सफल हुनु भइसकेको छ। कक्षा 12को 22 र कक्षा 10को 23 भइसकेको छ।
22 त क्या कम रहेछ।
हाम्रो रेफ्री सर
ओए रवि,
यहाँ ल्याएर म बस्छु।
म बस्छु कि यहाँ आइज। यहाँ सम्म न, यहाँ सम्म न, समात भनेको
ओए आउँदैन, तल आउँदैन, जानु त्यो त्यसलाई आउँदैन बस्नु, जा त्यसलाई बस्नु आउँदैन।
म बस्छु नि त।
ल फेरि पनि कक्षा 12ले पोइन्ट लिएर आउन सफल हुनुभएको छ। दुइटै पोइन्ट इक्वल रहेको छ, 23-23। कक्षा 10को पनि 23 र कक्षा फेरि पनि कक्षा 12को पोइन्ट आइसकेको छ। कक्षा 12को 24 र कक्षा 10को 23 रहेको छ। र फेरि बराबर पोइन्टले लिड गर्नु भइसकेको छ। अब सबजना एकदमै
दिप्सन ओइ,
26मा हेर, अब सकिने 26मा
सबैको मन ढुकढुक भइसकेको छ। कसले जित्ला त, कक्षा 10 कि कक्षा 12?
26मा हेर्नु सर, 2 पोइन्ट हेर्न।
ए राउन्ड आउट हेर्नु यो चाहिँ किन हेर
कक्षा 12ले एक पोइन्ट ल्याउन सफल हुनु भइसकेको छ। कक्षा 12को 25 र कक्षा 10को 24 रहेको छ।
यहाँ ल्याएर खेलेदेखि पाउँछ हौ। के खेल्यो होला नि त? यो न मुनि
र कक्षा 12ले 26 भइसकेपछि प्लेसमेन्ट अब चेन्ज रहेको छ। एक राउन्ड कक्षा 12ले जित्नु भएको छ भने मेट्नी मार्कर चाहियो, मार्कर
ओए ओए अभिषेक, ए
सर मेटिङ क्लास आएको थिएँ, पेपरै छैन।
पेपर खोजेर लिन्छ
उता उता पेपर उता
पेपर खोजेर ल्याऊ ल, पेपर खोजेर ल्याऊ भने भयो।
यस्तो गेममा आत्तिन्छ कि
तँलाई चान्स दिएको है, तँलाई फाइदा हुन्छ, अलिक मिठो बोल, राम्रो बोल, बुझिस् नि? यार यहाँ दिन्छ यस्तो ठाउँमा कोही यार त्यो हात पनि तयार हुन्छ, त्यसलाई निकाल्नु पर्ने हो।
जाँदैन यो। अनि
मैले कुरा गर्दै हो, पानी आएन।
पानी चाँडो ल्याइदिउँ मलाई, माइकमा बोलाउनु बोलाउँ।
पानी ल्याउने साथीहरू पानी छिटछिट लिएर आइदिनु होला, खेलाडीहरूलाई तिर्खा लागिसकेको छ।
सरलाई होइन, ओए
खेलाडीहरूलाई पानी तिर्खा लगाएर हैरान भइसकेको छ। छिटो छिटो पानी लिएर आइदिनु होला, पानी छिटो।
अब त गोलो मात्रै मेटिदिने होला सर, कि टिक मात्रै लगाइदिनु?
ठिक हुन्छ,
टिक लगाइदिनु, टिक मेट्न सजिलो हुन्छ नि त।
गोल लानु गोल
सब्सटिट्युट प्लेयरहरू पानी लिएर आइदिनु होला आफ्नो खेलाडी साथीहरूलाई। ल भोलिन्टियरले लिएर आइदिनु होला, ल जसले लिएर आइदिनु।
झन् मिठो बोल बोलिहाल्यो।
बढी बोलिहाल्ने के,
होइन, सब्सटिट्युट प्लेयरलाई भन्छ है, अब कहाँ भोलिन्टियर अब
कहाँ खोज्नु जाने?
अघि पठायो मैले होइन तिन चारजनालाई, ल्याएन उनीहरू पानी।
ल दर्शन, तैँले टिम व्यवस्था गर, 5जना मिलेर पानी ल्याइदियो जा, आफै जा।
अब सर बोल्नुहुन्छ,
ल गइहाल,
5जना गइसक्यो सर अघि नै।
5जना गइसकेको छ। ल आइज, यहाँ आइज, मिठो बोल न, राम्रो छ कमान्डिङ, कमान्डिङ राम्रो छ, मिठो बोल्नु।
सर कताको हो सर्भिस? यताको हो, यता ओए, यताको सर्भिस यता।
पक्कै तैँले राम्रो राम्रो तैँले दिन चान्स पठायो त चान्स छैन। अबको खेल पहिलो खेल, पहिलो राउन्ड चाहिँ कक्षा 12ले जितेको छ।
मिठो बोल्ने।
पहिलो राउन्ड त कक्षा 12 ले जित्न सफल हुनु भइसकेको छ भने दोस्रो राउन्ड सफल भएको छ र दोस्रो राउन्डमा हामी प्रवेश गरिसकेका छौँ। ल पहिलो राउन्डको पहिलो सर्भिस कक्षा 12 को रहेको छ। पहिलो राउन्डमा खाता खोल्न सफल हुनु भइसकेको छ कक्षा 12 भने कक्षा 12 को 1 र कक्षा 10 को 0 रहेको छ।
वान अल हो नि, one all, one all,
1 all रहेको छ कक्षा 10 र कक्षा 12 को।
one all, one all. Class 10 1, class 12 1, 1 equal. पालो क्लास 10 को।
अबको टिम रेडी भनिदिनु न, रेडी हुन्छ तिनीहरूले फुत्याएका हो।
कसको पालो छ नाम त यो मलाई
अब यो सोम सर, नाम निस्किनु।
क्लास 12ले 1 स्कोर फेरि पनि जोड्न सफल भएको छ। क्लास 12 2, क्लास 10 1।
3 र 4
3 नम्बर र 4 नम्बरको प्लेयर ग्रुपहरू रेडी हुनुहोला भाइ बहिनीहरू। क्लास 10 को पोइन्ट 1 पोइन्ट आएको छ। त्यो यसलाई भेट्न अब क्लास 10 को 10 को ए 2 इक्वल। ए फेरि 12 को यसो आएको हो, फेरि भेट। 3-1।
क्लास 10 को 2 रहेको छ भने क्लास 12 को 3 रहेको छ। फेरि पनि क्लास 10 को 1 पोइन्ट आउन सफल भइसकेको छ भने क्लास 10 को 3 र क्लास 12 को पनि 3 रहेको छ, 3 अल भएको छ। फेरि क्लास 12 को 1 पोइन्ट। यतापट्टि सर्भिसमा हाम्रो साथी अजय हुनुभएको छ। ल सर्भिस मिठो गएको छ भने सर्भिस पोइन्टमा लागेको छ क्लास 12 को 5 र क्लास 10 को 3।
ओइ लाइनमा बस न, ओ किरण, ओइ किरण लाइनभित्र बस न। मोटे मोटे मोटे
ल फेरि क्लास 10 को 1 नम्बर आउन सफल भएको छ भने क्लास 10 को 4 रहेको छ र क्लास 12 को 5 पोइन्ट रहेको छ। ल फेरि आउट, यो बल आउट रहेको छ भने क्लास 12 ले 1 पोइन्ट ल्याउन सफल हुनुभएको छ।
ओए त्यस्तो मैले रोटेसन यस्तोमा त झुक्किन्छ त यार लास्टै।
फेरि पनि क्लास 12 ले 1 अङ्क ल्याउन सफल रहेको छ भने क्लास 12 को 7 र क्लास 10 को 4 अङ्क रहेको छ।
आशिषलाई छिराइदिनु न पहिला आफ्नो दोस्रो वर्ष म छिर्छु होइन, त्यो गर्नु होइन, यो पछि अर्को आशिषलाई छिराइदिनु कि
यता कोचहरू बिच डिस्कस चलिरहेको छ र प्लेसमेन्ट चेन्ज र किरणको सर्भिस आएको छ भने फेरि पनि क्लास 12 ले होइन
लाइन छुयो लाइन छुयो।
हो।
हाम्रो 12को साथीहरूले लाइन टच गरेर क्लास 10कै पोइन्ट आएको छ भने क्लास 10को 5 र क्लास 12को 7 रहेको छ पोइन्ट।
आउट फुल सर्भिस हान्यो, मिडो आइज न।
फेरि पनि 12को 1 अङ्क आउन सफल भइसकेको छ भने 12को 8 र क्लास 10को 5 अङ्क रहेको छ। फेरि क्लास 10को 1 अङ्क ल्याउन सफल भइसकेको छ। कक्षा 10 6, कक्षा 12 8।
गोलो मात्रै लाउँदा
अभिषेक
फेरि पनि कक्षा 10ले 1 अङ्क अगाडि ल्याउन सफल हुनु भइसकेको छ। कक्षा 12को 8 र कक्षा 10को 7 रहेको छ। यो सर्ट आउट रहेको छ भने फेरि कक्षा 10ले नै अङ्क ल्याउन सफल हुनुभएको छ। कक्षा 10 र कक्षा 12को अङ्क इक्वल रहेको छ, बराबर छ, 8-8। कक्षा 10को सर्भिस आउट रहेको छ भने कक्षा 12को पोइन्ट आएको छ। कक्षा 12ले 1 अङ्कले अगाडि लिड गर्नु भइसकेको छ। फेरि पनि कक्षा 12कै अङ्क आएको छ। कक्षा 12को 10 र कक्षा 10को 8 रहेको छ।
सर
फेरि पनि कक्षा 12कै अङ्क आएको छ। कक्षा 12को 11 र कक्षा 10को 8 रहेको छ। तिमीहरू खेल्न। कक्षा 10को 9 र कक्षा 12को 11 रहेको छ। फेरि पनि कक्षा 10ले नै एक अङ्क ल्याउन सफल हुनु भइसकेको छ भने कक्षा 10को 10 अङ्क र कक्षा 12को 11 रहेको छ। फेरि पनि कक्षा 12ले एक अङ्क ल्याउनु भइसकेको छ। कक्षा 12को 12 अङ्क र कक्षा 10को 10 अङ्क रहेको छ। कक्षा 12को 12 अङ्क र कक्षा 10को 10 अङ्क रहेको छ। फेरि पनि कक्षा 12ले एक अङ्क ल्याउन सफल हुनु भइसकेको छ भने कक्षा 12को 13 अङ्क र कक्षा 10को 10 अङ्क। फेरि पनि क्लास 12कै पोइन्ट आएको छ। क्लास 12को 14 भएको छ भने क्लास 10को 10 रहेको छ। कक्षा 12ले प्लेसमेन्ट चेन्ज गरेर खेलिरहेको छ भने हेर्न सक्नुहुन्छ कक्षा 10कोले पनि प्लेसमेन्ट चेन्ज गरेर बसिसक्नु भएको छ।
3 र 4लाई।
यसपछिको अर्को टिम 3 र 4 रेडी भएर बस्नुहोला। यो खेल समाप्त हुने लगत्तै अर्को खेल सुरु हुनेछ। फेरि पनि कक्षा 12को पोइन्ट आएको छ भने कक्षा 12को 15 र कक्षा 10को 11 पोइन्ट रहेको छ।
कक्षा 12ले सर्भिस गरिसक्नु भएको छ भने पोइन्ट आएको छ। कक्षा 12को पोइन्ट इन रहेको छ भने कक्षा 12को 16 स्कोर र क्लास 10को 11 स्कोर रहेको छ। फेरि पनि क्लास 12ले नै स्कोर लिएर आउन सफल हुनुभएको छ भने क्लास 12 17 score and class 10 11। फेरि पनि लगातार क्लास 12ले नै स्कोर लिएर आउन सफल हुनु भइसकेको छ। Class 12 18 and class 10 11। अहिले चाहिँ 10ले अङ्क लिएर आउन सफल हुनुभएको छ भने class 10 12 score and class 12 18 score. यसपछि नेक्स्ट राउन्डमा टिम रहनुभएको छ टिम 3 एन्ड 4, दुईजनै रेडी भएर बस्नु होला। यो गेम सके लगतै अर्को गेम पनि रहने जानकारी सूचना म दिन चाहन्छु। फेरि क्लास 10ले स्कोर लिएर आउन सफल हुनुभएको छ। Class 10 13 and class 12 18 रहेको छ। Class 12 19 score and class 10 13। फेरि पनि क्लास 12ले स्कोर लिएर आउन सफल हुनुभएको छ। Class 12 20 and class 10 13 20 20। फेरि पनि क्लास 12ले नै पोइन्ट लिएर आउन सफल हुनुभएको छ। Class 12 21 and class 10 13। फेरि पनि लगातारै क्लास 12ले नै स्कोर लिएर आउन सफल हुनुभएको छ। Class 12 22, class 10 13। अहिले चाहिँ क्लास 10ले नै स्कोर लिएर आउनुभएको छ। क्लास 10 14। यसपछि हाम्रो भाइहरू क्लास 6 एन्ड 8 को कबड्डी गेम हुन लागेको छ। क्लास 6 एन्ड 8 को खेलाडी भाइहरू कता हुनुहुन्छ? छिटो छिटो कबड्डी कोर्टको वरिपरि तयार अवस्थामा रहनुहोला। क्लास 6 एन्ड 8 को कबड्डी प्लेयरहरू रेडी पोजिसनमा बस्नु हुन म अनुरोध गर्दछु। क्लास 10ले फेरि पनि एक पोइन्ट लिएर आउन सफल भइसकेको छ। Class 10 16 and class 12 22। फेरि पनि क्लास 10ले स्कोर ल्याउन सफल हुनुभएको छ। Class 10 17 and class 12 22 score रहेको छ। क्लास 12ले 5 पोइन्टले लिड गरेको छ। हाम्रो सोम सरको अहिले कल आएको छ, त्यसैले एकछिन सबैजना खेलाडी भाइ बहिनी साथीहरू रोकिनु होला। र अब गेम स्टार्ट रहेको छ। क्लास 12को सर्ट आउट रहेको छ। क्लास 10को 18 स्कोर रहेको छ भने क्लास 12को एज युजुअल 22 स्कोर।
गेम चाहिँ अहिले रमाइलो रहेको छ भन्दा र क्लास 10 19 and class 12 22। फेरि पनि क्लास 10ले 20 स्कोर लिएर आउनुभएको छ भने क्लास 12ले 22 स्कोर लिएर आउनु सक्नुभएको छ। ल हल्का पछाडि पछाडि सरौँ गाइजहरू। क्लास 12ले 1 पोइन्ट लिएर आउन सफल हुनुभएको छ। क्लास 12 23 एन्ड क्लास 10 20 भने लगत्तै फेरि क्लास 10ले नै एक स्कोर लिएर आउन सफल हुनुभएको छ। क्लास 10 21 र क्लास 12 23। कबड्डी खेल्ने भाइहरू क्लास 6 र 8 रेडी भएर बस्नुहोला। त्यो कबड्डीको खेल लगत्तै तिमीहरूको खेल सुरु हुन्छ भन्ने सूचना मैले पाइसकेको छु। र भलिबल खेल्ने भाइहरू 3 र 4 नम्बरको भाइ बहिनीहरू छिटो छिटो रेडी हुनुहोला भने क्लास 12को 24 र क्लास 10को 21 रहेको छ। नम्बर 3 र 4 भाइ बहिनीहरू कबड्डीको यो गेम सकिएको छ भने क्लास 12ले जित्नु भएको छ।